माधव नेपाल जस्तो छट्टुले बालुवाटार बेची खानेले अनि राजालाई चाहिँ तपाईँको चुनाव जितेर आउनुपर्छ भनेर भन्ने, अनि राजालाई दाम चढाएर म चुनाव नलडिकन प्रधानमन्त्री हुन पाउन भनेर बिन्ती पत्र हालेर दरबारमा गएर ढोग्ने मान्छे उनी आफै, त्यो दिन फोटो खिचेर पत्रिकामा छाप्ने मान्छे मै हो। फेरि अहिले पनि मसँग यहाँ मेरो फाइलमा छ उनले दाम चढाउँदै गरेको फोटो सहितको समाचार लेखेको। त्यस्ता छट्टुहरूले यहाँ जे पनि बोल्छन्, अब जनता चाहिँ कहीँ फर्केको छैन भनेर यो फटाहरूले जे भन्यो त्यही पत्याउने हुन्छ। र जनतालाई हामी जस्तो पढे लेखेका नयाँ पुस्ताका मान्छेहरूले आएर सबै बुझाइसक्यौँ नि।
प्रचण्डजीले पनि
दया छ उनीप्रति, दया छ उनीप्रति। अब धेरै वृद्ध भएको हुनाले उनले बिर्सिसकेछन् बेलायतमा, स्पेनमा, कम्बोडियामा राजा फर्केको कुरा होइन। बरु के फर्किँदैन भने तिम्रो मरिसकेको माओ फर्किँदैन, बरु के फर्किँदैन भने तिम्रो मरिसकेको मार्क्स फर्किँदैन, बरु के फर्किँदैन भने तिम्रो मरिसकेको लेनिन फर्किँदैन। फर्किनै पर्दैन राजा भइरहेको। अनि तिमी फटाहरू पटक पटक चाहिँ तपाईँको 6 चोटि 7 चोटि प्रधानमन्त्री हुन मिल्ने, अनि राजा 3 चोटि हुन नमिल्ने, यस्तो पनि हुन्छ? कस्तो उल्लु कुरा गरे यिनै उल्लुले भनेको पत्याउने। तिमीहरू फटाहरू 6-7 चोटि प्रधानमन्त्री हुन मिल्ने, राजा 3 चोटि हुन नमिल्ने, यस्तो पनि हुन्छ? मजाले हुन्छ, 3 चोटि हुन्छ क्रमशः राजा, राजापछि तपाईँको चाहिँ अब नवयुवराजा धीराज हृदयेन्द्रको बडा सगौरव नेता कस्तो हुन्छ भन्ने कुरो तिमीले पाठ सिक्ने गरिकन तिम्रै आँखा अगाडि राजा हुन्छन्। अनि यस्ता छट्टुहरूको कुरा यो विदेशीसँग मिल्नेले 3 चोटि के अरे 7 चोटि प्रधानमन्त्री हुन मिल्ने रे, अनि राजा दोहोऱ्याएर हुँदैन, कसले भन्यो?
हृदयेन्द्र शाह राजा हुन्छन्।
चोर कुरा भएन यो, फटाइ कुरा भएन। त्यो फटाहरूलाई भनौँ न 6-7 चोटि प्रधानमन्त्री हुन मिल्ने, 3 चोटि राजा हुन नमिल्ने।
राजा हुने योग्यता छैन भन्छ नि अहिलेको राजाहरूमा।
अनि योग्यता त हृदयेन्द्र वीरविक्रम शाहको स्ट्याटस र केपी ओलीको क्षुद्र भाषामध्ये कुन योग्य छ? ल बताइदिनु न, तपाईँ र म अहिले माइक लिएर सडकमा जाउँ न, 100 भन्दा बढी प्रतिशत हुन्छ भने त्यो 100 भन्दा बढी प्रतिशतले योग्यता केपी ओली, प्रचण्डहरू जस्ता हत्याराहरू, यस्ता ब्याङ्क लुट्नेहरू होइन, धरप्रसाद मार्नेहरू भन्दा योग्य चाहिँ को छ? युवराजाधिराज ज्ञानेन्द्र, सरी हृदयेन्द्र, महाराजाधिराज ज्ञानेन्द्र। योग्यता भनेको नि सरकार नहुने बित्तिकै रुँदै हिँड्ने, धर्मप्रसाद मार्नेहरूको योग्यता हो कि राजगद्दी छोड्नु पर्दा पनि पत्रकार सम्मेलन गरेर हाँसी हाँसी विदेशीसँग नमिलिकन, तिमीले एमसिसीमा विदेशीसँग मिले जस्तो नगरिकन राजगद्दी छोड्दा पनि हाँसी हाँसी पत्रकार सम्मेलन गरेर छोड्न सक्ने चाहिँ योग्य हुन्छ कि? अनि प्रधानमन्त्रीको कुर्सीका लागि धर्मप्रसाद मार्नेहरू 17,000 मार्नेहरू योग्य हुन्छन्? को हुन्छ योग्य? के हो योग्य भनेको? तिमी बुढाहरूको कुरा युवाले यति पनि पत्याउँदैन, ढुक्क हो न, हामी सबैलाई कन्भिन्स गरिदिन्छौँ, सबैलाई, अरू त अरू तिम्रै नाति नातिनालाई पनि कन्भिन्स गरिदिन्छौँ। कन्भिन्स गर्न पनि पर्दैन, तथ्य अगाडि राखिदियो भने तिमी फटाहरूको सबै थाहा भइहाल्छ नि। यति सभ्य, यति सौम्य, यति सुसंस्कृत, यति राम्रो भाषा बोल्ने हृदयेन्द्र जतिको पनि तिम्रो बुद्धि छैन, अनि तिमी चाहिँ योग्य, हत्याराहरू योग्य, त्यति राम्रो भाषा बोल्ने मान्छे योग्य कि धुलो पिठो पार जनतालाई प्रधानमन्त्री भएर आफ्नै देशको राजधानी कब्जा गर्छु भन्ने क्षुद्रहरू चाहिँ योग्य? को योग्य? के हो योग्यता भनेको? तिम्रो लागि योग्यता भनेको त हत्या हिंसा काटमार होला, त्यसो होइन। नेपाली जनताले बुझिसके योग्य के हो। यस्तै तिमीहरू जस्तो फटाहरूलाई योग्य भनेपछि नै बेलायतमा राजा फर्केको हो के, स्पेनमा फर्केको हो, त्यही भएर कम्बोडियामा त्यही भएर फर्क्या हो। पढ्नु ओर्नु छैन, बुद्धिसुद्धि छैन तपाईँको, त्यो एउटै कुनै के के लाल किताब भनेर पढाएको छ, लाल पूर्जा बटुलेको छ, बटुलेको छ होइन, रेड बुक भन्ने पढ्छन् नि यिनीहरूले, राता किताब, लाल कामरेड लाल सलाम भन्ने, अनि बालुवाटारदेखि गिरिबन्धुसँगको लाल पूर्जा लुट्या छ, लुट्या छ। यता लाल पूर्जेहरूको कुरा कसैले पत्याउँछ? संसदमा, संसदभित्रको मात्रै कुरा हेर्दाखेरि संसदलाई इङ्ग्लिसमा पार्लियामेन्ट भनिन्छ र parliament denotes for a group of owls. रातलाई दिन, दिनलाई रात देख्ने, सेतोलाई कालो, कालोलाई सेतो देख्ने चरा लाटो कोसेराहरूको समूहलाई अङ्ग्रेजी साहित्यमा पार्लियामेन्ट भनिन्छ। त्यहाँ रातलाई दिन, दिनलाई रात बनाउनेहरूको समूह छ ठुलो चाहिँ। त्यहाँ बेग्ला बेग्लै नाम गरेका एउटै दलहरू छन् बढी चाहिँ, र उनीहरू आज बजेट प्रस्तुत गरेका होइनन्। उनीहरूले आज त्यहाँ बाँडीचुँडी खाने हिसाब मिलान गरेका हुन्। यस्तो पनि हुन्छ। हामीले अदालतबाट रोकिसकेको, हामीले कर तिरेको पैसाबाट यिनले लुटेर खाने गरेको प्रति सांसद 6 करोड जुन थियो पहिलाको, त्यसलाई अदालतबाट रोकेका थियौँ। कानुन व्यवसायहरूको समूह सुशील पन्त वरिष्ठ अति वरिष्ठ अधिवक्ताज्यू, त्यसै गरी चाहिँ हाम्रो अरू धेरै साथीहरू हुनुहुन्छ, विकास भट्टराईज्यू, हाम्रो त्रिलोक चन्दज्यू, होइन, धेरै साथीहरू, हाम्रो चाहिँ कीर्तिनाथ शर्मा पौडेलज्यू लगायत साथीहरू, हाम्रो चाहिँ अधिवक्ता राधिका चम्लागाईज्यू, धेरै साथीहरूले चाहिँ बहस पैरवी गरेर रोकेको। यिनीहरूले फेरि अर्को बाटोबाट त्यसलाई लुटेर खाने व्यवस्था आज पनि मिलाए। त्यहाँ कति भ्रष्टाचार भएको छ आज बजेट प्रस्तुत गर्ने नाममा, त्यो त हामी ल्याउँछौँ नि फेरि बिस्तारै, फेरि अदालतमा मुद्दा हाल्छौँ।
गृहमन्त्रीको राजीनामाको कुरा अब यतिखेर यति रोकिएको अवस्था हो।
होइन, जसलाई कारवाही गर्नुपर्ने छ उसलाई के राजीनामा? राजीनामाको रुन्चे स्वरमा अर्को थप राजनीति गर्न पाइँदैन। राजीनामाको राजनीति यो देशमा अति भयो, कारवाही हुनुपर्छ। किनभने राजीनामा दिने लुटेको पचाएर बस्ने त्यस्तो हुन्छ? राजीनामाको दर्शन के हो? राजीनामा भनेको राजी खुसीले दिने हो, नामै राजीनामा। हेर्नु, दबाब दिएको त्यही गर्ने, अनि फेरि नैतिकताको आधारमा भन्छ। नैतिकताको आधारमा चाहिँ दबाब दिएर कहिले पनि हुँदैन। जो अनैतिक छ उसलाई नैतिकताको आधारमा राजीनामा हुन्छ। अनैतिक भएकोले राजीनामा गर भन्नु पर्यो, होइन र? अर्को कुरा, यो पहिले यिनीहरूले शपथ ग्रहण गर्दाखेरि हाम्रो पूर्वीय दर्शनको विपरीत शपथ ग्रहण गरेका छन्। पूर्वीय दर्शनमा के भन्छ भने मन्त्री गुप्त परिभाषणे भन्छ। मन्त्रीले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ। मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने होइन। मन्त्रीले गोपनीयताको होइन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ। हाम्रो पूर्वीय दर्शनमा यो हुन्छ। शपथ ग्रहण गर्दाखेरि गोपनीयताको गरेको छ, होइन, लुटी भुटी खाने सबै मिलेर भन्ने, त्यस्तो मान्छेहरूबाट कहाँ हुन्छ? यो सिस्टममै समस्या छ।
गृहमन्त्रीले त म आफै अन्यायमा परेको छु, मैले चाहिँ न्याय पाउनु पर्ने हो कि नपाउनु पर्ने हो भनेर हिजो पत्रकार सम्मेलनमा भन्नुभएको छ।
गृहमन्त्रीले म आफै अन्यायमा परेँ, न्याय पाउनु पर्यो भनेर भन्नुभएछ, सही भन्नुभयो। त्यसैले सबैका लागि न्याय पाउन, न्याय नपाए कहाँ जानु? गोर्खा जानु। भनेको के? न्याय त्यति बेला मात्रै हुन्छ जति बेला राज संस्था हुन्छ। तिमीलाई के न्याय हुन्छ? तिमी एमसिसीवादी त्यहीँनिर घोप्टे मुन्टो परेर चाहिँ बिस्टामा भएको पैसा पनि दाँतले टिप्छौ तिमीहरू जस्ता, तिमीहरूलाई अनि के न्याय पर्छ? देशलाई न्याय छैन, तिमीलाई के न्याय हुन्छ, होइन र? न्याय रमेश लेखकज्यू तपाईँलाई चाहिएको हो भने राज संस्था आउनुपर्छ भनेर बीपीले भने जस्तो भन्नुहोस्। तपाईँ बीपी विरोधी हो त्यसो हो भने तपाईँ नेपाली कङ्ग्रेस होइन, तपाईँको पार्टीको अगाडिको नेपाली राखेको हटाउनुहोस् र विदेशी काङ्ग्रेस राख्नुहोस्, नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेस हुन बीपीले जस्तो राज संस्था चाहिन्छ भन्नुहोस्। तपाईँ देशलाई अन्याय गर्ने तपाईँले न्याय पाउनुहुन्छ? न्याय पाउनै हुँदैन नि तपाईँले। त्यसो भएको हुनाले तपाईँले बीपीलाई अन्याय गर्नुभएको छ, तपाईँलाई के को न्याय? बीपीले के भन्नुभएको थियो? यसैले गर्दा म विनम्रतापूर्वक निवेदन गर्छु रमेश लेखकज्यू, तपाईँलाई अन्याय भयो भने न्याय नपाए राज संस्था ल्याउनुहोस्।
राज संस्था नआइकन कसैले न्याय पाउँदैन यो देशमा।
पाउँदैन, सोह्रै आना पाउँदैन। दल आफ्नै भए पनि, नेपाली कङ्ग्रेसकै सदस्य भए पनि कङ्ग्रेसै रहनुहुन्छ उहाँहरू, तर राज संस्था चाहिन्छ भनेर आन्दोलनमा आउनु भएको छ। एमाले नै हुनुहुन्छ तर राज संस्था चाहिन्छ भनेर आउनु भएको छ। अर्को कोही रासोपा नै हुनुहुन्छ तर राज संस्था चाहिन्छ भनेर आउनु भएको छ। आज धेरै व्यक्तित्वहरूको यस्तो सहभागिता थियो र ती सबै दलहरूमा असल इमान्दार देशभक्त नागरिकहरू हुनुहुन्छ। उहाँहरूलाई आफ्नो नेतृत्वले लाजमर्दो बनाएको छ। अनि नेतृत्व नै लिएका पनि कतिपय हिजो विभिन्न चाहिँ उसमा हुनुहुने भ्रातृ सङ्गठनमा रहनुहुनेहरू पनि आउनुभएको थियो र अलिकति केही माथिल्लो तहकै नेताहरू पनि आउनुभएको थियो, जसले हिजोको जनप्रतिनिधि ती पार्टीको तर्फबाट बन्नुभएको थियो। उहाँहरूलाई चाहिँ के रहेछ भने यत्रो समयसम्म हामीले गणतन्त्र भन्यौँ, तर अब राज संस्था नभई नहुँदो रहेछ, यो पनि थाहा भयो। यो थाहा हुँदाहुँदै पनि हामीलाई आन्दोलनमा गएका चाहिँ अभियानहरूले समितिले, दलहरूले सँगसँगै राज संस्थाका लागि लडौँ भनेर चाहिँ औपचारिक रूपमा भन्नु भएन भन्ने पनि भ्रम रहेछ। त्यसो होइन, सार्वजनिक रूपमा संयुक्त जनआन्दोलन समितिका चाहिँ अध्यक्ष नवराज सुवेदीज्यूले आह्वान गरिसक्नु भएको छ र माथिल्लो नेतृत्व विदेशीसँग मिलेको छ, तल्लो तहको नेतृत्व देशभक्त नै छ। हेर्नुहोस् है, तल्लो तहको कार्यकर्ताहरू पनि देशभक्त सबै दलहरूमा हुनुहुन्छ, उहाँहरूलाई पनि सहभागिता जनाउनका लागि आह्वान गर्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ, त्यो अलि माथिल्लो नेतृत्वलाई चाहिँ के लागिरहेको रहेछ भने यत्रो समय गणतन्त्र भनेर भनेको फेरि अब राज संस्था चाहियो भनेर आफ्नै कार्यकर्ताले भन्न थालेपछि हो चाहिन्छ भनेर भन्न लाज मात्रै लागेको रहेछ काङ्ग्रेस, एमाले, माओवादी लगायतहरूलाई। तपाईँहरू नलजाउनुहोस्, लजाउन पर्दैन। कार्यकर्ताले तपाईँलाई अहिले पनि माया गर्छन्। तपाईँ राज संस्थाका लागि जनताले, तपाईँका कार्यकर्ताहरूले निष्कर्ष निकालिसकेका छन्। लजाउनु भयो भने तपाईँको अब अझै पूर्ण रूपेण ध्वस्त भएर जानुपर्ने अवस्था आउँछ। यसैले आन्दोलनमा साथ समर्थन सहयोग जनाउनुहोस्। यो पनि म चाहिँ विनम्रतापूर्वक मैले आज बुझेको तपाईँकै कार्यकर्ताहरूको तर्फबाट ती दलका नेतृत्वहरूलाई पनि म कन्भे गर्न चाहन्छु, यो सन्देश चाहिँ सम्प्रेषण गर्न चाहन्छु। यस्तो देखेँ मैले आन्दोलनभित्र चाहिँ।
स्वागतजी, अब आज यो 15 गते चाहिँ धेरै अगाडिदेखि राजावादीहरूले भन्दै आएका थिए 15 गते राजालाई गद्दीमा राख्ने, श्रीपेज लगाउने, तर त्यस्तो त केही पनि भएन। यो त जनतालाई भ्रममा पारेर साँच्चीकै राजा आउने नै रहेछ क्यारे भनेर झुक्क्याएर चाहिँ सडकमा उतार्ने जस्तो खेला मात्रै देखिएन र।
जनआन्दोलन 15 गतेदेखि सुरु भनिएको थियो नि होइन? 15 गतेदेखि राज संस्था पुनर्स्थापना का लागि संयुक्त जनआन्दोलन समितिको निर्णय भयो। आन्दोलनको आज पहिलो दिन हो। आन्दोलन योभन्दा अगाडि कुनै पनि आन्दोलन थिएन। मैले यहाँकै कार्यक्रममा पहिला पनि भनेको छु। तिनकुनेमा अवधारणा सार्वजनिक समारोह थियो, एयरपोर्टको कार्यक्रम भनेको त्यो राजालाई स्वागत गर्ने कार्यक्रम थियो। त्यसपछि एयरपोर्टको कार्यक्रम पश्चात संयुक्त जनआन्दोलन समिति गठन भएको हो र संयुक्त जनआन्दोलन समितिले निर्णय गरेर आन्दोलनको सुरुवात 15 गतेदेखि गर्ने भनिएको थियो र संयुक्त जनआन्दोलन समितिले आज यो घोषणा गर्दछ। म प्रवक्ता हुँ, संयुक्त जनआन्दोलन समितिको प्रवक्ताको हैसियतले यो घोषणा गर्छु कि आजदेखि नेपालमा गणतन्त्रको अन्त्यको सुरुवात भयो र आजदेखि राज संस्था पुनर्स्थापनाको दिन नै सुरु भयो र आजैको मितिदेखि यो देश प्रधानमन्त्री विहीन भएको छ। किनकि एउटा केपी ओली भन्ने मान्छेले यो उपत्यका कब्जा गर्छु भन्दै थियो, त्यो मान्छेले कब्जा गर्न सकेन। त्यो मान्छे आफूलाई प्रधानमन्त्री होइन भनेर घोषणा गरिसक्यो, किनकि कब्जा गर्ने भन्ने आफ्नोलाई गरिँदैन, आफ्नो होइन भने मात्रै कब्जा गरिन्छ। यो कोट मैले कब्जा गर्नुपर्छ र पर्दैन, यो मेरै हो नि त। यो कब्जा गर्छु कसैले भन्छ भने त्यो उसको होइन, भनेको यो उपत्यका कब्जा गर्छु भनेर खड्गप्रसाद ओली भन्ने मान्छेले भनेको थियो। मैले किन यो भाषा प्रयोग गरिरहेको छु भने अहिले यो देश प्रधानमन्त्री विहीन छ, उहाँ प्रधानमन्त्री होइन, किनकि उहाँको यो देश होइन, उहाँले कब्जा गर्छु भन्नुभएको थियो।
उहाँलाई
कब्जा जहिले बाहिरियाले गर्ने हो, जसको आफ्नै हो उसले कब्जा गर्दैन। तपाईँ हजुर,
प्रधानमन्त्रीलाई अहिले प्रधानमन्त्रीलाई कार्यकर्ताहरूले पनि नटेरेको अवस्था हो। आज कब्जा गर्न निर्देशन दिनुभएको थियो तर आज कब्जा भएन काठमाडौँ।
मैले अघिको प्रश्नमा बताएँ कि प्रधानमन्त्री भन्ने मान्छे खप्रा ओलीले यस्तो असभ्य आतङ्कवादी निर्देशन दिनुभयो र आतङ्कवादी गतिविधि पनि प्रस्तुत गर्नुभयो। कागजका भुत्ते हतियार लिएर आएर खड्ग प्रसाद भन्नेले धर्मप्रसाद ढकालहरूलाई मारेको पेसा म बिर्सिन चाहन्न, अझै त्यही पेसा अँगाल्न चाहन्छु भनेर उहाँले, र 17,000 मार्ने मध्येका लेखराज भन्नेहरू पनि हाम्रो पेसा हत्या हिंसाकै हो, हामी यही पेसामा रहन चाहन्छौँ, प्रधानमन्त्री मेरो लागि बोकाको मुखमा कुबिन्डो सरह भयो, त्यसैले म यहाँको प्रधानमन्त्री होइन, म त कब्जा गर्न चाहन्छु, अब मात्रै मेरो आफ्नो बनाउन चाहन्छु उहाँले भन्नुभयो। यस्तो असभ्य, यस्तो आतङ्कवादी, यस्तो प्रधानमन्त्री भनेर भन्नै हामीले नमिल्ने त्यो मान्छेले दिएको अभिव्यक्ति जुन छ, त्यो अभिव्यक्तिले उनकै कार्यकर्ताहरू पनि यति असभ्य मान्छेले दिएको यस्तो आतङ्कवादी र क्षुद्र निर्देशन हामी मान्दैनौँ भनेर आज अस्वीकार गरिदिए।
उनका कार्यकर्ताहरूले। ती कार्यकर्ताहरू सबै देशभक्त छन्, ती सबै कार्यकर्ताहरू राजभक्त छन्, ती सबै कार्यकर्ताहरू जनभक्त छन्। त्यसैले यस्तो आतङ्कवादीको फरमान उहाँहरूले अस्वीकार गरिदिनु भयो।
अब धेरैले आज कर्फ्यू लाग्न सक्छ, आजको दिन पनि तिनकुने घटना जस्तै हुन सक्छ भनेर आकलन गरेका थिए, तर त्यस्तो केही नभई शान्तिपूर्णै सफल भयो आन्दोलन। यो कसरी सम्भव भयो होला?
हो, यो सम्भावना सबभन्दा पहिलो कुरा उहाँहरूले यति धेरै प्रयत्न गर्नुभएको थियो। हामीले त आज जितिसकेको, मैले अघि भने नि, तिमीले हामीलाई यो ठाउँमा कार्यक्रम गर भनेर जहाँ तोकिदिएका थियौ त्यही ठाउँमा षड्यन्त्र गरेर श्रीलङ्कामा विमुक्ति पेरामुनालाई जस्तो वार्ता गर्न आऊ भनेर बोलाएर आफै गोली ठोकेर मारे जस्तो कार्यक्रम यहाँ गर भनेर ठाउँ दिएपछि त्यहीँ हामीलाई राष्ट्रगान गाउँदा आँखा चिम्लेर छातीमा हात राखेको मौका छोपेर केपी ओलीहरूले गोली हाने नि। हो, त्यस दिनपछि मैले यहाँसँगको प्रतिक्रियामा बताएको थिएँ, अब हाम्रो आन्दोलन यिनले तोकिदिएको ठाउँमा सीमित हुँदैन र अब हामी अनुमति लिएर पनि कार्यक्रम गर्दैनौँ भनेको थिएँ नि मैले। हामीले आज त्यही गऱ्यौँ र हामीले पराजित गरिदियौँ ओलीको यो विदेशी दलालको सत्तालाई। र हामीले अनुमति नलिकन कार्यक्रम घोषणा गरेपछि षड्यन्त्र गरेर हाम्रो सल्लाह भइसक्यो, हामीले चाहिँ 2 बजेपछिको समय दियौँ भनेर खप्रा ओलीले आफ्नो प्रशासनलाई चाहिँ सूचना जस्तो एउटा न्युज छाप्न लगाए। हेर्नुहोस्, त्यो षड्यन्त्र थियो, त्यस्तो थिएन, कुनै सल्लाह होइन। हामीले ओलीले अन्तिममा के गरे भने पानी तताइदेऊ, पानी तताइदेऊ भने अब तताउँदैन भनेपछि त्यसो भए चिसै पानीले नुहाउँछु भनेर चिसै पानीले नुहाए। उनले के भनेका थिए, भित्र छिर्न दिन्नौ एक, अनुमति लिन आउँछन् होला भन्ने सोचेका थिए होलान्। अर्को, हामीले तिम्रो अनुमति सनुमति हामी चाहिँ खोलिदिन्छौँ तिम्रो पाइन्ट भनेर कार्यक्रमको घोषणा गऱ्यौँ सिधै। त्यो घोषणा गरेपछि अनि हामीसँग हामीले माग्दै नमागिकन भन्दै नभनिकन हामीले त्यहाँ कार्यक्रम गर्न 2 बजेपछि अनुमति दियौँ भनेर भने ओलीले। हो, यस्तो लाजमर्दो पराजित यति अनुहार हेर्दै तपाईँको आज ओलीको देखिन्थ्यो कतिसम्म पराजित भएर रुन खोजेको हेर्न लायक अनुहार थियो आज, होइन? न तिनको हामीलाई अनुमति चाहिन्छ, न हामी तिनको अब अनुमति मान्छौँ।
अब कुनै पनि आन्दोलन अनुमतिमा हुँदैन।
अनि यिनको धुलो पिठो त आज त ओली त धुलो पिठो भएन नि त, हिजो बेलुकैदेखि यिनी धुलो पिठो हुन थालेका हुन्। किनकि हामीले उनलाई चुनौती दिएर चेतावनी दिएर कुनै अनुमति नलिकन कार्यक्रम गरिदियौँ। जितेनौँ हामीले, जितिसकेका छौँ।
रिङ रोडबाट छिर्न दिन्न भन्नुभएको थियो ओलीले।
ओलीले रिङ रोडबाट छिर्न दिन्न भनेर उनले भनेको आफ्नो कार्यकर्तालाई रहेछ। किनभने कब्जा गर्ने भनेको भित्रै बस्नेले कब्जा गर्छ, कब्जा गर्न त बाहिरबाट गरिन्छ नि त। अनि कब्जा गर्न आउनेलाई रोकेका पो रहेछन् त बिचराले, बुद्धि छैन तिनको, होइन? के बोल्दा के अर्थ लाग्छ। कब्जा गर्न त हामी पो थियौँ त भित्र, हामी रिङ रोडभित्रै थियौँ, भित्र छिर्न दिन्न भन्छन्, उनी बाहिर थिए, कब्जा गर्छु भन्छन्। अनि कब्जा गर्न बाहिरबाट आउनुपर्ने, बाहिरबाट आउनेलाई कब्जा गर्नेलाई फेरि योजना त उनकै कार्यकर्ताहरूका लागि दिएको थियो होला कब्जा गर्न। कब्जा गर्छु भन्ने, भित्र छिर्न दिन्न भन्ने, हामी भित्रै छौँ। कति मूर्ख हो कि, कति बुद्धु भनौँ न। शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुणार्थ केही थाहा छैन, बोलेको छ बोलेको छ, प्यार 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 प्यार, नाचेको छ नाचेको छ। एउटा तपाईँको त्यो साइबेरिया क्षेत्रको टुन्ड्रा भन्ने ठाउँमा चाहिँ एउटा उद्विलाप भन्ने चरो हुन्छ। त्यो चरो जन्मेदेखि मरुन्जेल नाचेको नाचै गर्छ कि। ओली त्यस्तै हो, जन्मेदेखि मरुन्जेल नाचेको नाचै मात्रै गर्ने, होइन? यिनको बोलीसोलीको केही अर्थ छैन, के बोल्दा के अर्थ लाग्छ भन्ने।
अब तपाईँहरूले गर्ने कार्यक्रम आन्दोलनमा तपाईँहरू कहिले पनि कुनै अनुमति लिनुहुन्न।
कुनै पनि अनुमति सुरु भइसकेको छ त। अनुमति जनताको अनुमति, जनता आइसकेर आज जुन उपस्थिति भयो यो उपस्थितिले जनताको अनुमति प्राप्त छ।
सरकारको अनुमति आवश्यक छैन।
सरकार त कहाँ, यो ओली सरकारै हो नि, ओली प्रधानमन्त्री भएको भए राजधानी कब्जा गर्छु भन्छ, त्यो त आतङ्कवादीले भन्छ नि, आतङ्कवादी हो नि उहाँ।
ओलीसँग आतङ्कवादीसँग अनुमति लिन्छ कसैले?
आज त्यहाँ कुनै घटना घटेको भए त्यसको जिम्मेवार को हुन्थ्यो? तपाईँहरूले कार्यक्रमको अनुमति पनि लिएको थिएन।
ओली आतङ्कवाद समूह, अहिलेको सत्ता सञ्चालन गर्ने आतङ्कवादीहरूको समूह, ब्याङ्क लुटेराहरू, कम्बोडियामा पैसा लगेर देशको रकम चाहिँ खन्याएर भ्रष्टाचार गर्नेहरू, गिरिबन्धु खानेहरू, बालुवाटार खानेहरू, यिनीहरू हो नि जिम्मेवारी लिनुपर्ने।
तपाईँहरूले बाहिर बाहिर चाहिँ नदेखाएको, भित्रभित्र चाहिँ सरकारसँग साँठगाँठ गरेर हामीलाई त्यस्तो कार्यक्रम गर्न अनुमति दिए है भनेर त्यस्तो केही माग्नु भएको थियो तपाईँहरूले?
ओलीको अभिव्यक्तिबाट थाहा भइहाल्छ नि। ओली त यति क्षुद्र मान्छे हुन् कि यदि कसैको त्यति मात्रै पनि फोन मात्रै गएको भए पनि उनले पहिले केटाकेटी जस्तै डङ्का पिटिसक्थे। उनको बानी थाहा छैन र मान्छेलाई, होइन र?
अब यसरी तपाईँहरूको आन्दोलन आज तपाईँले भन्नुभयो सफल भयो, तर जनताले चाहेको राजा आज श्रीपेज लगाउने थियो त्यो चाहिँ सफल भएन, तर जनता त यतिखेर निराश छन् नि।
होइन, जनता निराश छैनन्। जनतालाई राम्रोसँग थाहा छ। जनताको चाहना त धेरै थियो। जनताको चाहना आजै बजेट प्रस्तुत हुन नदिने थियो। जनताको चाहना आजै बजेट प्रस्तुत गरेको भनेर बाँडीचुँडी खाने जुन हिसाब किताब मिलाए त्यो ठाउँमै गएर उनीहरूलाई रोक्ने थियो। तर नेतृत्वले जनताको चाहना यो छ भनेर बहकिँदैन। नेतृत्वले जनतालाई बुझाउँछ। कहिल्यै पनि एउटा मकैको बोट 3 महिनामा नयाँ जेनेरेसन फलाएर मर्छ, तर 3 महिना होइन 3 वर्षमा एउटा सालको रुख कत्रो हुन्छ। चाँडै फलिहाल्ने र चाँडै खाइहाल्ने सोच्यो भने त्यो चाँडै मृत्यु पनि हुन्छ भन्ने हामीले जनतालाई बुझाउँदैछौँ।
18 वर्ष भइसक्यो, 18 वर्ष भइसक्यो गणतन्त्र आएको, अझै कति ढिलो गर्ने?
यसैले न तपाईँको 14 वर्ष त ओली हत्या गरेर जेलै बसेका थिए त, 27 वर्ष त नेल्सन मण्डेला जेल बसेका थिए त। अनि स्पेनमा राजा फर्किन कति वर्ष लाग्यो, बेलायतमा राजा फर्किन कति वर्ष लाग्यो? त्यहाँभन्दा यहाँ तपाईँको 13औं वर्षमा थियो, अहिले चाहिँ 5 वर्ष बढी भयो। त्यसैले यहाँ अझ बढी परिपक्व हुन्छ। र यिनीहरूले भन्छन् राजा अन्त्य भइसकेपछि राज संस्था कहीँ फर्केको उदाहरण छैन भनेर भन्छन् बिचरा अनपढहरू। अरू त अरू त्यो शङ्कर पोखरेल भनेको पनि त्यही भनेको छ, उनले त अलिअलि पढेकै छन् होइन, हामी विद्यार्थी हुँदा विद्यार्थीकै राजनीति गर्थे, कहीँ फर्केको छैन भनेछन्। यी मूर्खहरूलाई बुझाइदिउँ, यिनीहरू त आफ्ना नेताको भाषण मात्रै, शङ्कर पोखरेल जस्तो पढेको मान्छे पनि अनपढ ओलीको भाषण सुनेर त्यही कुरो भन्छन्। पढाइदिउँ न एकचोटि उनीहरूलाई। संसारमा राजा नफर्केको कहीँ छैन, कहीँ छैन जहाँ यस्ता धर्मप्रसादका हत्याराहरू जस्ता, 17,000का हत्याराहरू जस्ता, ब्याङ्क लुटेराहरू जस्ता कुशासकहरू फेरि फेरिकन जनतालाई सरकार बनाउन नदिएर किस्तीमा बुझाएर दिन्छु नि देउबालाई अर्कोचोटि भन्ने, किस्तीमा बुझाएर दिने, यस्तो प्रजातन्त्र यस्तो गणतन्त्र हुन्छ? साँठगाँठ गरेर अनि जनतालाई चाहिँ लुटेको लुटै गर्ने यस्ता शासक भएको ठाउँमा संसारमा कहीँ पनि राजा नफर्केको उदाहरण छैन। ढुक्क हुनुहोस् शङ्कर पोखरेलजी, ओलीजी।